Hello everyone, welcome back छ हजुरहरूलाई हाम्रो डे 7मा। हिजो चाहिँ मैले एक दिन ग्याप गरेँ किनभने हिजो अलिकति टाइम भ्याएन मैले भिडियो रेकर्ड गर्नको लागि। सो आज चाहिँ म डे 7मा छु र आज हामी कुरा गर्दैछौँ इभेन्ट डेलिगेसन इन जाभास्क्रिप्ट है। सो सुरुमा चाहिँ इभेन्ट डेलिगेसन भनेको चाहिँ के हो त? Event delegation is a technique जहाँ चाहिँ हजुरले सिङ्गल इभेन्ट लिसनरहरूलाई चाहिँ अट्याच गर्नुहुन्छ केमा त? प्यारेन्ट एलिमेन्टमा। अनि यसले के गर्छ भन्दाखेरि and it let events from its child elements bubble up to the parent. जस्तै instead of adding 10 event listener you just add one, अनि यो भनेको चाहिँ अलिकति फास्टर हुन्छ, बेटर पर्फर्मेन्स हुन्छ र क्लिनर हुन्छ। सो यसको लागि हजुरहरूले चाहिँ एउटा सानो इक्जाम्पलको रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ। For example imagine a shopping app, एउटा इ कमर्स खालको सपिङ एप छ जहाँ चाहिँ हजुरको लिस्ट अफ प्रडक्ट छ हो। हजुरसँग चाहिँ 100वटा प्रडक्ट हुन्छ नि त। अब 100वटा प्रडक्टको लागि हजुरले 100वटा क्लिक लिसनर राख्नुभयो भने त स्लो हुन्छ अभियसली हो। Add to cart, add to cart, add to cart गर्दै हजुरले 100वटा राख्नुभयो भने 100वटा क्लिक गर्दा त हजुरको अभियसली पर्फर्मेन्स स्लो हुन्छ। सो के गर्नुहुन्छ यसको लागि? So you put one listener, हजुरले एउटा लिसनर राख्नुहुन्छ त्यो चाहिँ प्यारेन्ट डिभमा हो, जहाँ चाहिँ एभ्री कन्टेन्ट्स हजुरको प्रडक्टको चाहिँ कन्टेन्ट गर्छ। Now whenever any add to cart button is clicked, कुनै पनि add to cart blocker button click हुन्छ, the event bubbles to the one parent and the parent figures out which button was clicked. यसबाट के भयो? हजुरको पर्फर्मेन्स इम्प्रोभाइज भयो, कोड क्लिन भयो। सो यसको चाहिँ हामी एउटा डेमो हेर्छौँ। सो डेमोमा हामी जाऊँ है त। सो डेमोको लागि चाहिँ मैले एउटा कोडको टुक्रा लिएको छु। सो यहाँनिर हेर्न सक्नुहुन्छ, यसलाई म रिरन गर्छु। ओके, यहाँ चाहिँ मैले एउटा सानो रियाक्टको यहाँनिर कोडको टुक्रा राखेको छु है त। Okay, how does it work हामी त्यो कुरा गर्छौँ है त। सुरुमा चाहिँ यहाँनिर एउटा सिम्पल हाम्रो एप जेएसएक्स छ। अब यसको लाइन बाई लाइन हामी चाहिँ जाँदैनौँ। अब इभेन्ट डेलिगेसनको फङ्सन हेरौँ है त। यसमा चाहिँ हजुरले कन्स्ट ह्यान्डल क्लिक देख्न सक्नुहुन्छ। This function runs any time any child elements inside the div is clicked. E भनेको चाहिँ हाम्रो इभेन्टको अब्जेक्ट भयो हो। So checking which child was clicked, यसमा चाहिँ इफ भन्ने एउटा राखेको छ हो। E dot target, the actual element click भनेको त्यो बटन चाहिँ ई डट टार्गेट भयो। डेटा सेट डट एक्सनले के गर्छ? Reads the value of data action. अब एड गरे हो कि के गरेको? If the clicked element is a button with data action add, the condition becomes true. अनि यसले के गर्छ? प्रिन्ट गर्छ कन्सोललाई हो। अब युआईमा हामीले के पनि गरेको छैनौँ। युआईमा जस्ट हामीले एउटा डिप बनायौँ जहाँ चाहिँ अन क्लिकमा त्यसलाई ह्यान्डल क्लिक गऱ्यौँ अनि एउटा बटन्सहरू बनाएको छौँ। फर इक्जाम्पल मैले कार्ट 1 क्लिक गरेँ, add to cart 1, cart 2, cart 3, यसै गरी चाहिँ मेरो यसरी कार्टहरू चाहिँ एड गर्नु मिल्छ। र यसमा चाहिँ के गरेको छ हामीले इभेन्ट डेलिगेसनको कन्सेप्ट युज गरेको छौँ हो। बटन्स भनेको हाम्रो चिल्ड्रेन भयो। All buttons share data action add भन्ने, they do not have individual on click handlers. हाम्रो प्यारेन्ट डिभमा छ, प्यारेन्ट ह्यान्डल्स एभ्रिथिङ, जसले गर्दा क्लिन र स्केलेबल हुन्छ। होप यो हजुरहरूलाई अलिकति इन्फर्मेटिभ भयो होला। आजको लागि चाहिँ यति नै। Will meet you in 8 days है त।